नमस्ते, मेरो नाम पुष्कर काफ्ले, म सेभ the children SCCM डिपार्टमेन्टमा काम गर्छु। 2015 को भूकम्प, वैशाख 12 को भूकम्प आउँदाखेरि चाहिँ म र मेरो वाइफ हामी घरमै थियौँ। पहिलो मेरो भिजिट चाहिँ हामी रेड क्रस भक्तपुरमा चाहिँ तारपोलिन लगायत चाहिँ नन एनएफआई मटेरियल्सहरू ड्रप गर्नलाई हामी गएको थियौँ। एकदमै ठुलो डिमान्ड चाहिँ तारपोलिन र अलिकति छिटै खान मिल्ने तयारी खाजा खानेकुराहरू जस्तो चाउचाउ, बिस्कुट, चिउरा, दालमोट लगायत त्यस्ता खानेकुराहरूको डिमान्ड थियो। हामी हाम्रो गाडी लिएर जाने बित्तिकै वरिपरि मान्छेहरू झुम्बिएर चाहिँ उनीहरूको एक्सपेक्टेसन एउटा चाहिँ त्यो तारपोलिनहरू हामीलाई दिए हुन्थ्यो, त्यहीँबाट बाँडिदिए हुन्थ्यो भन्ने खालको एक्सपेक्टेसन थियो। तर हामीले त्यो चाहिँ त्यहीँ रेड क्रसमा ह्यान्डओभर गरेर फर्क्यौँ। छैटौँ सातौँ दिन चाहिँ फेरि म चाहिँ रामेछाप डिप्लोय भएको थिएँ एक हप्ताको लागि। त्यो फिल्डमा जाँदै गर्दाखेरि एकदमै मलाई अहिलेसम्म पनि ट्रिगर गरिरहने कुराहरू भनेको चाहिँ एकदमै जता गए पनि सेतो वस्त्र लगाएको, मृत्यु संस्कारहरू गरिराखेको परिवारका सदस्यहरू सेतो लुगामा चाहिँ बिहानै चाहिँ देखिराख्दाखेरि चाहिँ एकदमै मलाई अहिले पनि मलाई एकदमै ट्रमाटिक सिनहरू जस्तो लाग्छ त्यो। 10 वर्षपछि आउँदाखेरि धेरै कुराहरू जस्तो विद्यालयका इन्फ्रास्ट्रक्चरहरू त्यति बेलाको चाहिँ इन्फ्रास्ट्रक्चरहरूभन्दा अहिलेको अलिकति रेजिलिएन्ट आरसिसी बिल्डिङहरू बनिराखेको होइन, इभन निजी आवासहरू नै पनि अलिकति बलियो भूकम्प प्रतिरोधी चाहिँ निजी आवासहरू बनिराखेको देख्दा चाहिँ यो कुराहरूमा चाहिँ निकै परिवर्तन भयो। अनि सचेतनाको कुरा गर्दा पनि मानिसहरूको चाहिँ सचेतनाको स्तर पनि बढेको जस्तो हामीले अहिले फिल्डमा आएर चाहिँ भूकम्पको बारेमा कुरा गरिरहँदाखेरि भूकम्प आउँदा इभन हाम्रो विद्यालय पढ्ने भाइ बहिनीहरूले पनि भूकम्प आउँदा के गर्नुपर्छ, हामीले कसरी आफ्नो सुरक्षा गर्नुपर्छ भन्दाखेरि उहाँहरूको बुझाइ अलिकति राम्रो, यसरी हामीले आफूलाई सुरक्षित बनाउनुपर्छ भन्ने कुराहरू पाइएको छ। सेभ the children चाहिँ ट्रु ह्युम्यानिटेरियन हो। मलाई लाग्छ 2015को अर्थक्वेकमा केही जिल्लाहरू जस्तो रेड क्रस भक्तपुरमा पुग्दाखेरि हामी नै सबभन्दा पहिला चाहिँ सामग्री लिएर गएको थियौँ होइन। त्यस्तै काभ्रेमा सबभन्दा पहिला हामीले चाहिँ ल हामीसँग यति तारपोलिन छ, हामी यति दिन्छौँ भनेर कमिट गरे चाहिँ सबभन्दा पहिलो संस्था चाहिँ सेभ the children नै थियो। त्यो कुरा अहिले पनि त्यति बेलाको स्थानीय त्यति बेलाको चाहिँ स्थानीय विकास अधिकारीज्यूहरू अहिले पनि हाम्रो चिनजानमा हुनुहुन्छ, उहाँहरूले आफै रिकल गर्नुहुन्छ यसरी चाहिँ हामीले मिलेर काम गरेका थियौँ भनेर। त्यसैले सेभ the children एकदमै ट्रु ह्युम्यानिटेरियन हो जस्तो लाग्छ मलाई।